क्षेत्रीय कारागार सुनसरीबाट निस्किएको फोहोरले बस्ती र खेतीयोग्य जमिनलाई नै प्रभावित पार्ने गरेको छ। फोहोर व्यवस्थापन गर्न स्थानीयले माग समेत गर्दै आएका छन्। रामधुनी वार्ड नम्बर 5 मा रहेको कारागारबाट निस्किएको फोहोर पानीले अन्नबाली समेत प्रभावित पारेको भन्दै तत्काल व्यवस्थापन गर्न स्थानीयले माग गरेका हुन्। 1600को हाराहारीमा कैदीबन्दी रहेको कारागारबाट दैनिक प्रयोग गरेको पानीबाट 150 घर परिवार प्रभावित हुँदै आएका छन्। कैदीबन्दीले प्रयोग गरेको पानी रातको समयमा ढल मार्फत बस्तीमा जाने गरेको स्थानीयहरू बताउँछन्। फोहोर पानीको उचित व्यवस्थापनका लागि पटक पटक मौखिक तथा लिखित रूपमा कारागार प्रशासनलाई ध्यानाकर्षण गराउँदा समेत बेवास्ता गरेको स्थानीयको भनाइ छ।
हाम्रो कुनै रोजगारी छैन, त्यही खेत गरेर खाने हो। अब 5 मन धानले त्यो भुस मात्रै के गर्नु, कहाँबाट के कसरी पेट पाल्नु? त्यसैले अब क्षतिपूर्ति कि यो कारागारले दिन्छ कि नेताजीहरूले नमस्कार मात्रै दिन्छ, नमस्कारले हाम्रो त पेट भर्दैन।
दिउँसो त यत्तिकै छँदैछ, सधैँभरि यत्तिकै यत्तिकै नै गनाइ नै रहन्छ, घरबाट बाहिर निक्लिन सकिँदैन। अनि मुख्य कुरो बेलुका भएपछि बाहिर निक्लिन सकिँदैन, भित्र खाना त खानु पर्यो। अब बुढाबुढी हुनुहुन्छ, मेरो त 80 वर्ष पुगेको सासु हुनुहुन्छ, यसैका कारणले हिजो हस्पिटल लगेर लिएर आएको म। टाउकै दुखिरह्यो भन्नुहुन्छ, घाँटी नै दुखिरह्यो भन्नुहुन्छ, म पनि त्यस्तै भएर टाउको दुखिरहन्छ एकदमै, खाना खान सकिँदैन मुख्य कुरो।
हिजो अब त्यहाँ धानको लाउँदा लाउँदै पुरै गन्ध आयो। दिउँसो गएर बन्द गर्नु, यसको सदुपयोग गर्नु चाहिँ भन्न चाहिँ खोजेको त बेलुका त उसले खोल भनेर सुने चाहिँ के हो, पुरै गन्ध आयो हेर्नुहोस् न। अनि यस्तो भएपछि अत्याचार त गर्नु भएन नि। सरकारको चाहिँ उसमा बसेको हुनाले उनीहरूको हामीले त सेफ्टी गर्नुपर्ने ठाउँमा उहाँहरूले यसो गरिदिनु भयो भने हामीले गाह्रो परेन।
कारागारबाट निस्किएको फोहोर पानीले 5 बिघा भन्दा बढी खेतीयोग्य जमिनमा प्रत्यक्ष प्रभाव पारेको हो। यता कारागार प्रमुख गणेश अधिकारीले कारागारको फोहोर व्यवस्थापन गर्न गृह मन्त्रालयमा र कारागार व्यवस्थापन विभागमा जानकारी गराइसकेको दावी गरेका छन्। तर गृहबाट कुनै जवाब नआएकोले समस्या जिउका तिउ रहेको उनको भनाइ समेत छ।
कारागारबाट निस्केको पानी ढल त काहीँ न काहीँ त जानै पर्यो, यहीँ त वरिपरि त घुम्न सक्दैन, त्यो पानी निकास हुने ठाउँै छैन। त्यो ठाउँको प्रबन्ध गर्नलाई करिब करिब मेरो अनुमानमा 50 लाख रुपियाँ लाग्छ, तत्काल 50 लाख रुपियाँ लाग्छ। जनताको जमिन नकिन्दा पनि 50 लाख लाग्छ, किनेर बनाउनु भने 2-3 करोड रुपियाँ लाग्छ, टेन्डर गर्नु पर्यो, बजेट आउनु पर्यो। त्यो त मैले भनेको त मात्र मेरो तर्फबाट पहल गर्ने, ठाउँ ठाउँ गुनासो, जनताको गुनासो राख्ने, पुर्याउने, लेखापढी गर्नेसम्म मात्रै मेरो काम हो। बजेट त म आफै बनाउन सक्दिनँ, त्यो मैले सक्दो गरिरहेको छु।
रामधुनी वार्ड नम्बर 5 का वडा अध्यक्ष डेगराज फुयालको नेतृत्वमा गएको स्थानीय बासिन्दाको टोलीले कारागार प्रशासनलाई फोहोर पानी व्यवस्थापन गर्न माग गरेको छ। फोहोर पानी खेतमा जाँदा उब्जनी कम भएको भन्दै कृषिमा भएको क्षति कारागारले बेहोर्नुपर्ने स्थानीयको माग समेत छ। फोहोर मैला व्यवस्थापन जस्तो गम्भीर विषयमा कारागारले बेलैमा ध्यान दिन भने जरुरी भइसकेको छ। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।